समृद्ध नेवारी परम्परामध्ये एक महत्त्वपूर्ण पर्व हो गठेमङ्गल अर्थात् घण्टाकर्ण चतुर्दशी। र यही परम्परालाई आफ्नो मौलिक संस्कार र गुठीको सहभागितासहित निरन्तरता दिँदै आएको छ दबुङ चण्डी गुठीले। गठेमङ्गलको अवसरमा दबुङ चण्डी गुठीका सम्पूर्ण सदस्यहरू एकै ठाउँमा भेला हुन्छन्।
ल, हाम्रो नवराजले चाहिँ पुरा अन्डा कतिको राम्रोसँग छोडाउँछ है त। ल है, वीरेन्द्रले कसरी छोडाएको छ है त।
जसले राम्रो छोडाउँछ त्यसलाई पुरस्कार जसले सर लगे एउटा खोस्टो नगरिकन निकाल्छ त्यसलाई पुरस्कार
तीर्थ है, के छ?
यहाँ त मैले सरलाई निकालेको छु।
हो है, ल है, अन्तिमसम्म कस्तो हुन्छ है त।
यो भेला केवल एउटा पर्व मनाउनका लागि मात्र होइन, यो त एकअर्कासँग भेट्ने, पुस्तौँ पुरानो परम्परालाई सम्झिने र नयाँ पुस्तालाई संस्कृतिसँग जोड्ने अवसर पनि हो। यहाँ प्रत्येक सदस्यको सहभागिताले गुठीको सामूहिक भावना अझ बलियो बनाउँछ। गठेमङ्गलको दिन विशेष रूपमा घण्टाकर्णको प्रतीकात्मक आकृति तयार गरिन्छ। यस आकृतिसँग जोडिएको जनविश्वास एउटा पुरानो कथासँग सम्बन्धित छ। कथाअनुसार घण्टाकर्ण नाम गरेको राक्षसले मानिसहरूलाई दुःख र त्रास दिने गर्थे। उसको आतङ्कबाट मानिसहरू पीडित थिए। अन्ततः घण्टाकर्णको अन्त्य भयो र मानिसहरूले राहत पाए भन्ने जनविश्वास छ। तर एउटा प्रश्न आउँछ, यति शक्तिशाली घण्टाकर्णको अन्त्य कसरी भयो त? यससँग जोडिएको एउटा रोचक जनश्रुति छ। भनिन्छ, घण्टाकर्णको आतङ्कबाट गाउँलेहरू निकै त्रसित थिए। मानिसहरू खेतबारीमा जान समेत डराउँथे। त्यसै समयमा एक दिन धेरै भ्याकुताहरू आएर घण्टाकर्ण बसेको ठाउँ वरिपरि ठुलो स्वरमा कराउन थाले। भ्याकुताको आवाजले घण्टाकर्ण निकै रिसायो। उसले भ्याकुतालाई समात्न खोज्यो, तर भ्याकुताहरू भने उफ्रिँदै उफ्रिँदै उसलाई एउटा हिलो भएको दलदलतिर लैजान थाले। घण्टाकर्ण पनि तिनको पछि लाग्दै दलदलमा फस्यो। हिलोमा फसेपछि ऊ बाहिर निस्कन सकेन र अन्ततः त्यहीँ डुबेर उसको मृत्यु भयो भन्ने जनविश्वास छ। अर्को प्रचलित कथामा भने भ्याकुताको पछि लाग्दै घण्टाकर्ण एउटा गहिरो इनारमा खसेको र गाउँलेहरूले माथिबाट ढुङ्गा खसालेर उसको अन्त्य गरेको भनिन्छ। कथाका यी संस्करण फरक भए पनि यसको मूल भाव एउटै छ, अत्याचार र अशुभ शक्तिमाथि अन्ततः समुदायको विजय। त्यसैले घण्टाकर्णको अन्त्यलाई केवल एउटा राक्षसको मृत्युका रूपमा मात्र होइन, डर र आतङ्कबाट मुक्त भएको समाजको विजयका रूपमा पनि बुझिन्छ। र यही स्मृतिलाई जीवित राख्दै नेवार समुदायमा आज पनि घण्टेमङ्गल अर्थात् घण्टाकर्ण चतुर्दशी मनाइन्छ। दबुङ चण्डी गुठीमा पनि गठेमङ्गलको अवसरमा पूजा तथा गुठीका परम्परागत विधिहरू सम्पन्न गरिन्छ। धूप, दीप र पूजाका सामग्रीहरू श्रद्धापूर्वक गरिने यो विधिले हाम्रो संस्कृतिप्रतिको सम्मानलाई झल्काउँछ। यी विधिहरू केवल धार्मिक कर्मकाण्ड होइन, यी त हाम्रा पुर्खाले छोडेर गएको सांस्कृतिक सम्पदा हुन्। गठेमङ्गलको अर्को महत्त्वपूर्ण पक्ष हो सामूहिक सहभागिता। दबुङ चण्डी गुठीका सदस्यहरू मिलेर आकृति निर्माणदेखि पूजा तथा अन्य विधिसम्म सहभागी हुन्छन्। ज्येष्ठ पुस्ताले आफ्नो अनुभव र परम्परा बाँड्नुहुन्छ, नयाँ पुस्ताले त्यसलाई हेर्छन्, सिक्छन् र अगाडि बढाउँछन्। यसरी एउटा पुस्ताबाट अर्को पुस्तामा नेवारी संस्कृति र संस्कार हस्तान्तरण हुँदै जान्छ। सदस्यहरू सामूहिक रूपमा सगुन ग्रहण गर्दै शुभकामना र आत्मीयता साटासाट गर्छन्। यसले केवल परम्परालाई निरन्तरता दिँदैन, यसले गुठीका सदस्यहरूबीच आत्मीयता, एकता र भाइचारालाई पनि अझ बलियो बनाउँछ। नेवारी संस्कृतिको विशेषता नै यही हो। यहाँ चाडपर्व भनेको केवल एउटा दिनको उत्सव होइन, यसमा धर्म छ, संस्कृति छ, कला छ, परम्परा छ र सबैभन्दा महत्त्वपूर्ण समुदाय छ। गुठी प्रणालीले यही सामुदायिक भावनालाई पुस्तौँदेखि जोगाउँदै आएको छ। गठेमङ्गल पनि त्यही जीवन्त संस्कृतिको एउटा उदाहरण हो। तर गठेमङ्गलको वास्तविक अर्थ के हो? यसलाई केवल घण्टाकर्ण राक्षसको कथा भनेर मात्र सम्झिनु, भनेर मात्र बुझ्नु पर्याप्त हुँदैन। यो पर्वले अशुभता हटाउने, शुद्धता कायम गर्ने र सकारात्मकताको स्वागत गर्ने भावनालाई प्रतिनिधित्व गर्छ। त्यससँगै सबैजना मिलेर पर्व मनाउने परम्पराले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ।
लिएर आइदिनु हुन पनि हुन्छ। र यसको अलावा यो बिचमा चाहिँ यो 45 दिनको बिचमा हामीले 2-3 दिनमा चाहिँ तपाईँहरूलाई यस्तै पर्वमा तपाईँहरूलाई हामी खबर गर्छौँ। त्यो बेलामा चाहिँ अनिवार्य रूपमा यसरी नै पाले दाजुभाइहरूले खबर गर्दाखेरि आइदिनु होला।
16 श्राद्ध पूर्णिमासम्म हामीले लाखे नचाउँछौँ। विशेष गरी हाम्रो नेवार बस्ती तल्लो चापाघाट भुटोलमा बढी भएर त्यहाँको विशेष गरी उहाँले गर्नुहुन्छ।
संस्कृति एक्लैले जोगिँदैन, संस्कृति त समुदायले मिलेर जोगाउने हो। दबुङ चण्डी गुठीका लागि गठेमङ्गल एउटा पर्व मात्र होइन, यो आफ्नो मौलिक पहिचान सम्झिने दिन हो। पुर्खाबाट प्राप्त परम्परालाई सम्मान गर्ने दिन हो। र भावी पुस्तालाई आफ्नो संस्कृति हस्तान्तरण गर्ने अवसर हो। आज यहाँ उपस्थित हरेक सदस्य यस परम्पराको एउटा महत्त्वपूर्ण हिस्सा हुनुहुन्छ। समय परिवर्तन हुँदै जान्छ, पुस्ता परिवर्तन हुँदै जान्छ, तर आफ्नो संस्कृति, संस्कार र पहिचानलाई जोगाइराख्न सक्यौँ भने हाम्रा पुर्खाको विरासत कहिले हराउने छैन। यही विश्वासका साथ दबुङ चण्डी गुठीको गठेमङ्गल परम्पराको निरन्तरता, संस्कृतिको संरक्षण र सामूहिक एकताको उत्सव।